नमस्कार, राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। समाचारमा स्वागत छ, म राजन जैगेडी। सुरुमा प्रमुख समाचार। अहिले मुलुकको सबैभन्दा प्रमुख शत्रु भ्रष्टाचार रहेको काँग्रेस सभापति गगन थापाको जिकिर। भ्रष्टाचारको आहालबाट मुलुकलाई मुक्त गर्ने संकल्पका साथ होमिने पार्टी पंक्तिलाई आह्वान। सातौं चरणको भन्सार सुधारलाई निर्यात मैत्री बनाउन सरोकारवालाहरूको जोड। निर्यातमुखी उद्योगलाई आवश्यक कच्चा पदार्थ तथा सहायक सामग्रीको सहज आयात सुनिश्चित गर्न भनाई। बैतडीमा जन्ती चढेको बस दुर्घटनामा 13 जनाको मृत्यु र 34 जना घाइते। मृतकका परिवारलाई जनही 1 लाख राहत उपलब्ध गराउने प्रदेश सरकारको निर्णय। र आइतबारदेखि काठमाडौँमा राष्ट्रिय बहिरा 11 ए साइड फुटबल प्रतियोगिता आयोजना हुँदै सातौं प्रदेश सहित 8 टिमको सहभागिता रहने आयोजक साथी सेवाद्वारा जानकारी। नेपाली माटो, नेपाली हावापानी सुहाउँदो, रोग सहन सक्ने र उच्च उत्पादन क्षमता भएको खरी जातको बाख्रा पालन गरौँ।
छोटो समयमै मनज्ञ आम्दानी गरौँ।
110 देखि 135 किलो तौल हुने बोयर जातको बाख्राका साथै स्वदेशी जातको बाख्रामा बोयर भुकाको प्रजनन गराएर वर्णशङ्कर बाख्रा पालन गरी प्रशस्त आम्दानी गर्ने बलियो स्रोत हो।
आउनुहोस् आजैदेखि खरी जातको बाख्रा, बोयर र वर्णशङ्कर बाख्रा पालनमा अग्रसर बनौँ।
बाख्रा पालक किसानहरूको हितमा बाख्रा अनुवांशिक स्रोत केन्द्र बुढीतोला कैलालीद्वारा जारी सन्देश।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। नेपाली कांग्रेसका सभापति गगन थापाले देशलाई सम्हाल्ने शक्तिको खाँचो रहेको बताउनु भएको छ। शुक्रबार कास्कीमा भएको एक सभामा सभापति थापाले उत्तेजना फैलाउने भन्दा पनि धैर्यपूर्वक देशलाई निकास दिने शक्तिको रूपमा कांग्रेसले भूमिका निर्वाह गर्नुपर्ने बताउनुभयो। अहिले देशको सबैभन्दा ठूलो शत्रु भ्रष्टाचार भएको, भ्रष्टाचारको आहालबाट मुलुकलाई बाहिर निकाल्ने उहाँको दृढता रहेको छ। उहाँले कसैले पनि जादुको छडी लगाएर चमत्कार गर्न नसक्ने भन्दै नेतासँग ठिक नियत भयो भने ठिक नीति बन्ने मुलुकको अवस्था ठिक हुने जिकिर गर्नुभएको छ।
मसँग जादुको छडी छैन। तपाईँले भोलि काङ्ग्रेसले बहुमत प्राप्त गर्यो, तपाईँले मलाई प्रधानमन्त्रीको कुर्सीमा लगेर राखिदिनु भयो, त्यसपछि गएर मैले 24 घन्टामा यो गर्छु, 48 घन्टामा यो गर्छु भनेर जादुको छडी लिएर आउने कुरामा न मसँग छ, न नेपाली कङ्ग्रेसले कुरामा विश्वास गर्छ। काङ्ग्रेसले के कुरामा विश्वास गर्छ? नेतासँग नियत हुनुपर्छ। त्यो नियत ठिक भएको नेताले ठिक नीति बनाउँछ। त्यो ठिक नीति पुरा गर्नलाई कार्यान्वयन गर्ने सङ्कल्प राख्यो भने परिणाम आउँछ।
सभापति थापाले नागरिकहरूमा राज्यका संस्थाहरू, संविधान, अदालत, राजनीतिक दल र नेतृत्वप्रति चरम अविश्वास रहेको उल्याउँदै समाजमा भित्रभित्र आगो बलिरहेको बेला कांग्रेसले नै सम्हाल्नुपर्ने बताउनुभयो। उहाँले नेपालबाट भ्रष्टाचार हट्छ भन्ने संकल्पका साथ अघि बढ्ने विश्वास पनि व्यक्त गर्नुभयो।
हामीले संस्थाहरू बलियो बनाउने हो, हामीले प्रक्रियाहरू ठिक बनाउने हो, हामीले नियम कानुन ठिक बनाउने हो, हामीले प्रणाली ठिक बनाउने हो र नेपालका सन्दर्भमा नाराका साथ अगाडि बढ्ने हो। नेपालमा भ्रष्टाचार हट्छ, नेपाल अगाडि बढ्छ भन्ने नाराका साथ नेपाल अगाडि बढ्ने।
गत चुनावमा पार्टीभित्र असन्तुष्टिको बीचमा पनि 27 लाख भन्दा बढी समानुपातिकमा मत पाएको उल्लेख गर्दै उहाँले पूर्ण विश्वासका साथ निर्वाचनमा खटिन पनि पार्टी पंक्तिलाई आह्वान गर्नुभएको छ। सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री अनिल कुमार सिन्हाले अभौतिक सांस्कृतिक सम्पदाको प्रवर्धनका लागि सिफारिस समितिलाई निर्णय लिने अधिकार समेत सुनिश्चित गरी अघि बढ्नुपर्ने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा विधायन व्यवस्थापन समितिको बैठकमा मन्त्री सिन्हाले हाल सिफारिस समितिको काम, कर्तव्य र अधिकार सिफारिस र राय पेश गर्नेमा सीमितता रहेकाले निर्णय प्रक्रियामा अस्पष्टता रहेको जिकिर गर्नुभयो। चेक एन्ड ब्यालेन्सको सिद्धान्त अनुसार प्रणाली सुदृढ बनाउनु पर्ने भन्दै उहाँले आवश्यक सुदृढीकरण गर्ने अधिकार नेपाल सरकारकै अधिकार क्षेत्रमा राखिनुपर्ने धारणा व्यक्त गर्नुभएको छ।
सिफारिस समितिको काम कर्तव्य अधिकारलाई हेर्ने हो भने सिफारिस गर्ने, राय तथा सुझाव पेश गर्ने भनेर त्यति हदसम्म मात्रै अधिकार दिइएको हुनाले यदि त्यसैलाई निर्णय मान्ने हो भने यहाँनिर गर्नुपर्नेछ भनेर भन्नु पर्यो। होइन, उसले राय सुझाव र सल्लाहका साथमा आफ्नो चाहिँ सिफारिस पठाएको छ भने निर्णय गर्नको निमित्त त कोही एउटा निकाय हुनु पर्यो समिति, र निर्णय गर्नको निमित्त त्यसपछि सम्पूर्ण कुरालाई मानिदिने हो वा त्यसमा चाहिँ कारण र आधार खुलाएर निर्णय गर्ने, त्यति हदसम्मलाई छुट्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो चेक एन्ड ब्यालेन्स पनि अपनाउनु पर्ने हुनाले यहाँनिर सूचीकरण गर्न सक्नेछ भन्ने कुरा नेपाल सरकारको अधिकारमा राखिएको छ।
मन्त्री सिन्हाले विधेयकमा नीतिगत स्पष्टता कायम गर्दा शक्ति सन्तुलन र निगरानी प्रणाली सुदृढ हुने भन्दै सोही अनुसार अघि बढ्न समितिलाई आग्रह गर्नुभएको छ। राष्ट्रिय सभामा नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गानाले सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी मुद्दाको फैसला नगरेको प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा विशेष समय लिएर सांसद ढुङ्गानाले सर्वोच्च अदालतका न्यायाधीशहरू यति धेरै निरही भएको आफूले यसअघि कहिल्यै नदेखेको टिप्पणी गर्नुभयो। पञ्चायत कालमा पनि न्यायाधीशहरूले मुद्दाको किनारा लगाउने कामलाई प्राथमिकता दिने गरेको दृष्टान्त पेश गर्दै उहाँले अहिले त्यो अवस्था नहुनु चिन्ताको विषय भएको बताउनुभयो।
संसद पुनर्स्थापनाको लागि जाने गरेर मुद्दा परेको छ। न्यायाधीशहरू यति निरीह भइजानुभयो, मलाई थाहा थिएन। किनभने नेपालको न्यायाधीश मलाई थाहा छ। म तब जब 27 सालमा पहिलोचोटि जेल परेँ त्यो बेलामा निर्विसनको मुद्दा थियो माथि जन के अरे तपाईँको चाहिने गरेर जन संघ संस्था नियन्त्रण ऐन र राजकार्य। अनि त्यो बेलाको न्यायाधीशले के निर्णय गर्यो भने होइन, यही के अरे विधान हो, यही उनीहरूको निर्णय हो भने यो संस्था निर्णय पनि यो राजकार्य पनि पर्दैन भने हामीले मुद्दा जित्यौँ। त्यो पनि भयो 55 वर्ष भयो आज। त्यति आँट भएका न्यायाधीशहरू थिए।
सांसद ढुङ्गानाले सरकारले राष्ट्रिय हितको पक्षमा आवश्यक ध्यान दिन नसकेको आरोप पनि लगाउनु भएको छ। राष्ट्रिय सभामा नेकपाका सांसद मायाप्रसाद शर्माले निर्वाचन निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गर्नका लागि आवश्यक तयारी गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा उहाँले निर्वाचन प्रचारको क्रममा सामाजिक सञ्जाल मार्फत गालीगलौजका भाषाहरू प्रयोग गरिएको प्रति आपत्ति जनाउँदै नियन्त्रणका लागि सरकारसँग आग्रह गर्नुभयो। राजनीतिक दलहरूले आफ्नो सैद्धान्तिक दृष्टिकोण सहित जनतामा जान नसक्ने हो भने त्यसको जनतामा भ्रम सिर्जना हुने खतरा रहेको उहाँको जिकिर छ।
अब निर्वाचन आयोग निष्पक्ष होस्, धाँधली रहित होस्, शान्तिपूर्ण तरिकाले गर्न सजिलो गर्नुपर्छ। तर राजनीतिक पार्टीहरूले पेश गर्दा विभिन्न प्रकारका गाली गलोज होइन तछार मछारको कुरा भन्दा सैद्धान्तिक आधारमा हाम्रा आफ्ना कुरा के हुन्, स्पष्ट हाम्रो आफ्नो दृष्टिकोण के हो, समाजवाद हो कि जनवाद हो कि लोकतन्त्र हो के हो, आफ्नो स्पष्ट दृष्टिकोण राखेपछि जनतालाई बुझाउन सजिलो हुन्छ। फेसबुकमा जे पायो उही लेखेको छ, गाली गलोज गरेको छ, तथानाम गरेको छ, यसले असहिष्णु निर्माण गर्ने, यसले पुरा एउटा दृष्टिकोणमा गलत हुने स्थिति देखिन्छ। वर्गीय दृष्टिकोण यो कसको पक्षमा हामी काम गर्दैछौँ, यस्तो राष्ट्रियता, जनजीवन र जनपरिवर्तनको दृष्टिकोण के हो, यसो कार्यक्रम र नीति सिद्धान्तको हामी कसरी प्रतिपादन गरेका छौँ र कसरी लागू गरिराखेका छौँ, तत्कालीन राजनीतिक कार्यदिशा के हो, सत्ता सङ्घर्ष र सहकार्यको नीति के हो, जनआन्दोलन र वर्गीय संसदीय भूमिकामा हाम्रो आफ्नो तालमेल भूमिका के हुन्छ, यावत कुराहरू छन्।
सांसद शर्माले जाजरकोट लगायतका भूकम्प पीडितका लागि राहतको व्यवस्थापनमा ढिलाइ नगर्न पनि सरकारलाई सचेत गराउनु भएको छ। निर्वाचन आयुक्त डाक्टर जानकी कुमारी तुलाधरले लोकतन्त्रको सुदृढीकरणका लागि निर्वाचन प्रणाली पारदर्शी, निष्पक्ष र विश्वसनीय हुनुपर्नेमा जोड दिनुभएको छ। निर्वाचन पर्यवेक्षकहरूका लागि शुक्रबार आयोजित अभिमुखीकरण कार्यक्रममा आयुक्त तुलाधरले निर्वाचन प्रक्रियाको पर्यवेक्षण र अवलोकन गर्न जिम्मेवारी पाएका राष्ट्रिय संस्थाहरूको भूमिका सराहनीय रहेको उल्लेख गर्नुभयो। उहाँले निर्वाचन पर्यवेक्षणका क्रममा प्रचलित कानुन, नियम, निर्देशिका तथा निर्वाचन आयोगद्वारा जारी आचार संहिताको पूर्ण पालना गर्न निर्देशन समेत दिनुभएको छ।
निर्वाचन केवल मतदान गर्ने प्रक्रिया मात्र होइन, यो जनतामा निहित सार्वभौम सत्ताको प्रयोग गर्ने एउटा माध्यम पनि हो। यस प्रक्रियामा आम जनताको विश्वास कायम राख्न, कानुनी व्यवस्था र आचार संहिताको पालना सुनिश्चित गर्न तथा निर्वाचन व्यवस्थापनलाई थप सुधार उन्मुख बनाउन यहाँहरूबाट गरिने निष्पक्ष, वस्तुनिष्ठ, जिम्मेवार पर्यवेक्षणले महत्त्वपूर्ण योगदान पुर्याउने अपेक्षा आयोगले गरेको छ।
निर्वाचन आयुक्त तुलाधरले निर्वाचन आयोगले पर्यवेक्षकहरूलाई केवल अवलोकनकर्ताको रूपमा मात्र नभई लोकतन्त्र सुदृढीकरणको महत्त्वपूर्ण साझेदारका रूपमा लिएको चर्चा गर्नुभएको छ। राष्ट्रिय सभामा नेकपा एमालेकी सांसद तुलसा कुमारी दाहालले स्वास्थ्य बीमामा देखिएको समस्याबारे संसदलाई स्पष्ट जानकारी गराउने सरकारसँग माग गर्नुभएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकको शून्य समयमा सांसद दाहालले अस्पतालहरूमा बजेटको अभाव भन्दै सो कार्यक्रम बन्द भइरहेकोले सरकारले सोबारे सदनलाई जानकारी गराउनु पर्ने बताउनुभयो। सर्वसाधारणलाई धेरै राहत भएको स्वास्थ्य बीमा कार्यक्रमका लागि आवश्यक बजेटको व्यवस्था गर्ने कुरामा सरकारले ढिलाइ गर्न नहुने उहाँको भनाइ छ।
यसै गरी स्वास्थ्य बिमाको विषयमा सर्वसाधारण जनताले राहत पाइरहेको विषयवस्तु र सर्वसाधारण जनताले उपयोग गरिरहेको विषयवस्तु अहिले अस्पतालहरूले र केही सरकारले रकम नदिएको, रोकिएको भन्ने इस्यु बनाएर बन्द गरेको समाचार बाहिर आएको छ र यो विषयमा सामान्य प्रधानमन्त्रीले चासो लिनुभएको भन्ने पनि सुनियो र व्यवस्थापनको लागि के भएको छ यसको जानकारी गराउनको निम्ति पनि म अनुरोध गर्छु।
सांसद दाहालले जनसरोकारका विषयहरूको व्यवस्थापनमा सरकारले तत्काल निर्णय लिनु आवश्यक रहेको समेत बताउनु भएको छ। राष्ट्रिय सभा सदस्य सुमित्रा विशीले प्रधानमन्त्री सुशीला कार्की निर्वाचन दुई चरणमा पनि हुन सक्ने भन्दै दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। शुक्रबार राष्ट्रिय सभा बैठकमा सांसद विशीले तोकिएको मितिमा एकैपटक देशभर सम्पन्न गर्न पनि सरकारलाई सचेत गराउनुभयो। उहाँले निष्पक्ष, स्वच्छ र भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्नका लागि पनि सरकारको ध्यान आकर्षण गराउनु भएको छ।
यो सरकार 6 महिनाभित्रमा चुनाव गराइसक्ने भन्ने उद्देश्यका साथ स्थापित भएको छ र यसको भाषा अलिकति कहिलेकाहीँ दुई चरणको चुनाव बनाउने र कहिलेकाहीँ अलि ढिला पनि हुन सक्छ, पर सर्न सक्छ भन्ने कुराहरू सरकारका प्रधानमन्त्रीले नै भन्ने गरेकोले यो निष्पक्ष र स्वच्छ चुनाव, भयरहित चुनाव छिटो छरितो ढङ्गले सम्पन्न गर्नका निम्ति एकैचोटि चुनाव गराउनका निम्ति म सरकारसँग माग गर्न चाहन्छु। र यो जहाँ असुरक्षा छ, अहिले असुरक्षा छ, त्यसको सुरक्षाको पनि ग्यारेन्टी दिनका लागि म अनुरोध गर्दछु।
सांसद विशीले एकै चरणमा निर्वाचन सम्पन्न गराउने दायित्व सरकारको भएकाले त्यसबाट भाग्ने प्रयास गर्न नहुने समेत बताउनु भएको छ। व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणाले व्यापारको समयसँगै लागत घटाउने गरी भन्सार सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। कार्यकारी निर्देशक राणाले भन्सारले व्यवसायीलाई दुःख दिने नियतले आवश्यक कागजात माग्न नहुने समेत स्पष्ट पार्नुभयो। निर्यातका क्रममा समस्या आएमा वाणिज्य मन्त्रालय अन्तर्गतको व्यापार सहजीकरण सम्बन्धी समितिमा कुरा राख्न उहाँले आग्रह गर्नुभएको छ।
हामी यो भोलिन्टियर गाइडलाइन नेपालमा कसरी अपटेक गर्न सकिन्छ विभिन्न चरणमा, एकदम ग्रासरुट लेभलदेखि लिएर समुदायदेखि लिएर हाम्रो स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार हुँदै सङ्घीय सरकारमा हामीले यी कुराहरूलाई कसरी संस्थागत गर्न सकिन्छ भन्ने हाम्रो जुन उद्देश्य छ त्यसको एउटा प्रारम्भिक छलफल हो। अहिले हाम्रो प्रस्तुतिमा पनि आइसकेको छ। हामी विभिन्न तहमा छलफल गर्नेछौँ, सबै स्टेक होल्डरहरूसँग छलफल गर्नेछौँ र यसलाई एउटा तार्किक निष्कर्षमा पुर्याउनेछौँ।
कार्यक्रममा नेपाल तयारी पोसाक संघका अध्यक्ष पशुपति देव पाण्डेले निर्यातमुखी उद्योगलाई गुणस्तरीय कच्चा पदार्थ तथा सहायक सामग्रीको आयात सहज बनाउनु पर्ने बताउनुभयो। व्यापार सहजीकरणलाई केन्द्रमा राखेर गरिने भन्सार सुधारले उद्योगीलाई समय र लागत दुवैमा ठूलो राहत दिने उहाँको विश्वास छ।
यसमा चाहिँ भन्सार विभागले अघि सारेको व्यापार सहजीकरणमा डिजिटल रूपान्तरण, संस्थागत सुदृढीकरण र रणनीतिक स्तम्भहरू निर्यात प्रवर्धनसँग प्रत्यक्ष रूपमा सम्बन्धित छ र एकद्वार प्रणालीको प्रभावकारी कार्यान्वयन, जोखिम व्यवस्थापनमा आधारित जाँच प्रणाली, पूर्व सूचना तथा पूर्व आवागमन प्रशोधन, पूर्ण डिजिटल प्रणाली तथा अन्तर्निकाय समन्वय सुदृढीकरण, अन्तर्राष्ट्रिय असर अभ्यासहरू अवलम्बन गर्न सक्यो भने यो चाहिँ निर्यातले ठुलो फड्को मार्छ।
कार्यक्रममा भन्सार विभागका उपमहानिर्देशक भरतमणि पाण्डेले भन्सार सुधार तथा आधुनिकीकरण योजना हाल तर्जुमा प्रक्रियामा रहेको जानकारी दिनुभयो। व्यवसायीहरूले दिएका सुझावहरूलाई गहन रूपमा छलफल गरिने र आगामी 5 वर्षमा ती विषयलाई सम्बोधन गर्दै जाने बारे विस्तृत छलफल अघि बढाइने उहाँले बताउनुभयो।
भन्सार सुधार तथा आधुनिकीकरण योजना अहिले तर्जुमाको क्रममा रहेको छ। यो यसैको तर्जुमा गर्नलाई यसैको तयारीको सिलसिलामा हामी यहाँ आएका हौँ। यहाँहरूले राख्नुभएका यी सबै विषयवस्तुहरू एकदम गहन छन्। यी विषयवस्तुहरूलाई हामी भन्सार विभागमा पनि गहन रूपमा छलफल गर्नेछौँ। यी छलफल गरेर यी विषयवस्तुहरूलाई अब आगामी 5 वर्षभित्रमा चाहिँ कसरी सम्बोधन गर्दै जाने हो भन्ने हिसाबबाट चाहिँ हामी अगाडि बढाउनेछौँ।
कार्यक्रमले सातौं चरणको प्रभावित भन्सार सुधारलाई निर्यात मैत्री र लागत घटाउने दिशामा केन्द्रित गर्न निजी क्षेत्र र राज्यबीच सहकार्य आवश्यक रहेको सहभागीहरूले औल्याएका थिए। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउन महाअभियान नेपालका संयोजक दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ। शुक्रबार उहाँलाई काठमाडौँको दक्षिणकाली नगरपालिकाको चालना खेलाबाट पक्राउ गरिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ। उहाँले निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भन्दै निर्वाचन आयोगले प्रहरीको साइबर ब्युरोलाई पत्र पठाएको थियो। सोही आधारमा प्रसाईलाई पक्राउ गरिएको ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले जानकारी दिनुभयो। यसअघि पनि माघ 5 गते प्रसाईलाई पोखराबाट पक्राउ गरिएको थियो। निर्वाचन आयुक्त सगुन शमशेर जबराले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई स्वच्छ, स्वतन्त्र र निष्पक्ष बनाउन निर्वाचन पर्यवेक्षकको भूमिका महत्त्वपूर्ण हुने बताउनु भएको छ। शुक्रबार निर्वाचन आयोगमा आयोजित पर्यवेक्षकको अभिमुखीकरण कार्यक्रममा उहाँले पर्यवेक्षणमा खटिने हरेक व्यक्तिले संविधान, निर्वाचन कानून र वर्तमान वस्तुस्थितिको बारेमा स्पष्ट जानकारी राख्नुपर्ने बताउनुभयो। आयुक्त जबराले निर्वाचन आयोगले हालै जारी गरेको निर्वाचन पर्यवेक्षण निर्देशिका र आचार संहिताको पूर्ण पालना गर्न सचेत गराउनु भएको छ।
कुनै पनि निर्वाचनमा पर्यवेक्षक महत्त्वपूर्ण स्टेक होल्डर हुन्। मेरो बुझाइमा मैले पहिला पनि भन्ने गरेका छु। मेरो पहिला सायद यहाँहरू कतिजनाले पहिला 79को निर्वाचनमा पनि चिन्नुहुन्छ होला। पर्यवेक्षक र पर्यवेक्षण भनेको चाहिँ निर्वाचनका आँखा र कान हुन् भन्छु म, किनभने उहाँहरू त्यति डिटेलमा निर्वाचनको होल निर्वाचनको पनि आँखा र कान हुनुहुन्छ, निर्वाचन आयोगको पनि आँखा र कान हुनुहुन्छ। हामीले नदेखेको कुराहरू तपाईँहरूले देख्ने र सुन्ने मौका पाउनुहुन्छ। अब निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन यहाँहरूको महत्त्वपूर्ण भूमिका रहन्छ। यो निर्वाचनलाई सफल र पारदर्शी बनाउने पनि तपाईँहरूको महत्त्वपूर्ण भूमिका छ।
उहाँले पर्यवेक्षकलाई निर्वाचनका लागि महत्त्वपूर्ण सरोकारवाला र निर्वाचनका आँखाको संज्ञा दिँदै एक दिने अभिमुखीकरण तालिमबाट सिकेका कुरालाई व्यवहारमा उतार्न समेत आग्रह गर्नुभएको छ। सुदूरपश्चिम प्रदेश सरकारले बैतडीमा भएको बस दुर्घटनामा ज्यान गुमाएका मृतकका परिवारलाई जनही 1 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको अध्यक्षतामा शुक्रबार बसेको मन्त्री परिषद बैठकले मृतकका परिवारलाई मानवीय सहायता स्वरूप राहत उपलब्ध गराउने निर्णय गरेको हो। प्रदेश सरकारले बस दुर्घटनामा घाइते भएका व्यक्तिहरूको सरकारी अस्पतालमा उपचार हुँदासम्म लाग्ने सम्पूर्ण खर्च समेत बेहोर्ने निर्णय समेत गरेको छ। बिहिबार बैतडीबाट जन्ती लिएर बझाङतर्फ फर्किँदै गरेको सुपप्र 02001 ख 1119 नम्बरको बस पुर्चौडी नगरपालिका वडा नम्बर 7 बडगाउँमा दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको थियो। दुर्घटनामा 34 जना घाइते भएका थिए। घाइतेहरूको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय सभाको विज्ञान व्यवस्थापन समितिमा अभौतिक सांस्कृतिक सम्पदा संरक्षण विधेयक 2081 माथिको दफावार छलफल सकिएको छ। शुक्रबार बसेको समितिको बैठकले सहमति हुन नसकेका विषयहरूमा प्रतिवेदनमै छलफल गर्ने गरी दफावार छलफल सकाएको हो। नेपाल अभौतिक सांस्कृतिक सम्पदा संरक्षण सम्बन्धी महासन्धि 2003 को पक्ष राष्ट्र भएको हुनाले उक्त महासन्धिको कार्यान्वयन गराउन भन्दै यो विधेयक ल्याइएको हो। बैठकमा समितिका सभापति तुलसा कुमारी दाहालले छलफल मार्फत टुङ्ग्याएका विषयहरूलाई मस्यौदा प्रतिवेदनको रूपमा तयार गर्न पार्न समिति सचिवालयलाई निर्देशन दिनुभएको छ।
हामीले छलफल गरेर केही विषयवस्तुहरू टुङ्ग्याएका पनि छौँ। छलफल बैठकमा टुङ्ग्याएका विषयवस्तुहरूलाई चाहिँ सचिवालयले मस्यौदा प्रतिवेदनको रूपमा तयार गर्न म निर्देशन पनि दिन चाहन्छु। यसै गरी मन्त्रालयले गर्नुपर्ने केही होमवर्कको विषयवस्तु पनि छ, भाषा मिलाउनु पर्ने विषयवस्तु छ, विज्ञ लिएर आएर यहाँ हामीलाई त्यो अल्झिएका विषयवस्तुहरूलाई चाहिँ सच्याउनु पर्ने विषयवस्तु पनि रहेको छ र हामी विज्ञसँग छलफल पनि गर्छौँ र मन्त्रालय गर्नुपर्ने तयारी पनि गरोस् भन्ने म सुझाव दिन चाहन्छु। कानुन मन्त्रालयले कानुनी विषयमा केही त अहिले राख्नुभयो वा र रको विषयवस्तु, त्यसलाई पनि अलिकति हेर्नको लागि म यहाँ कानुन मन्त्रालयलाई पनि सुझाव दिन चाहन्छु।
छलफलमा सांसदहरूले सूचीकृत भौतिक सांस्कृतिक सम्पदाको दुरुपयोग वा बेचबिखनको कार्य भएमा प्रचलित कानून अनुसार दोषीलाई सजायको व्यवस्था गर्नुपर्ने जोड दिनुभएको छ। ललितपुर महानगरपालिकाका प्रमुख चिरबाबु महर्जनले पाटन अस्पतालसँगको सहकार्यमा सञ्चालित स्वास्थ्य कार्यक्रमका लागि नेपाल सरकारले बीमाको भुक्तानी नगरे महानगरपालिका आफैले सो रकम तिर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18 वार्षिक उत्सव कार्यक्रमका अवसरमा मेयर महर्जनले बीमा भुक्तानी गर्ने विषयमा तत्काल गम्भीर बन्न सरकारसँग आग्रह समेत गर्नुभयो। तर केही कारणले बीमा भुक्तानी नभए सेवा बन्द गर्नुपर्ने अवस्था आए महानगरपालिकाले नै उक्त दायित्व पूरा गर्ने उहाँले घोषणा गर्नुभयो।
पाटन हस्पिटललाई गर्नुपर्ने भुक्तानी चाहिँ टाइममै गरिदिनुहोस्। हुन त समस्या परिरहेको छ। हुन त मैले एउटा एक ठाउँमा कता मैले बोलेको थिएँ, कथम कदाचित नेपाल सरकारले चाहिँ स्रोत भर्ना दिने हो, अहिलेको निमित्त ललितपुर महानगरपालिकाले चाहिँ यो भुक्तानी गरिदिनु भनेर यदि नेपाल सरकारले मलाई एउटा पत्र पाएँ भने म चाहिँ भुक्तानी गरिदिन्छु, जे पर्ला पर्ला।
ललितपुर महानगर र पाटन अस्पताल बीचको यो सहकार्य मुलुकका अन्य 753 स्थानीय तहका लागि पनि उदाहरणीय अभ्यास बन्ने महर्जनको भनाइ छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा शर्मा गौतमले स्वास्थ्य बीमा बोर्डले स्रोतको सुनिश्चित र अर्थ मन्त्रालयको सहमति बिना खर्च गर्दा राज्यलाई ठूलो आर्थिक भार परेको बताउनु भएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानको 18 वार्षिक उत्सवका अवसरमा उहाँले बीमा बोर्डले स्रोतको सुनिश्चितता नगरी कार्यक्रम सञ्चालन गर्दा हाल वार्षिक 24 अर्ब रुपैयाँ बराबरको दायित्व सिर्जना भएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। स्रोत सुनिश्चित नभई जति मन लाग्यो त्यति सेवा दिँदै जाँदा प्रणालीमा समस्या आएको गौतमको भनाइ छ।
बीमा बोर्डले स्रोत सहमति पनि नलिई, स्रोत सुनिश्चित पनि नगरी रकमहरू खर्च गर्दै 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 दायित्व यति भएछ कि 24 अरबको वार्षिक दायित्व हुने गरी खर्च भइरहेछ है। भनेपछि नेपाल सरकार भनेको के होला त? कहाँबाट ल्याउँछ पैसा भनेको तपाईँ हामी सबैले, अझ हामीभन्दा पनि धेरै विपन्न नागरिकहरूले दुःखले रगत पसिना गरेर कमाएको पैसाले तिरेको करले नेपाल सरकारले त्यो दिने हो। नेपाल सरकार आफैले कहीँबाट रुखबाट त पैसा ल्याउँदैन। त्यसकारण हामीले के बुझ्नु पर्थ्यो भने हामी मितव्ययी कसरी हुने, कसरी यो पैसाको सदुपयोग गर्ने, कसरी चाहिने जति मात्रै गर्ने, नचाहिने नगर्ने भनेर हामीले बुझ्नु पर्थ्यो।
मन्त्री गौतमले संविधानले निशुल्क स्वास्थ्य सेवालाई नागरिकको आधारभूत अधिकारका रूपमा व्याख्या गरेको र त्यसको कार्यान्वयनको एकल जिम्मेवारी स्थानीय सरकारको भएको उल्लेख गर्नुभएको छ। मुस्ताङको मुक्तिनाथ क्षेत्रमा हिउँमा खेलिने स्की प्रतियोगिता हुने भएको छ। नेपाल स्की संघको आयोजनामा 5औं राष्ट्रिय स्की प्रतियोगिता सञ्चालन हुने जनाइएको छ। नेपाल स्की संघ सन् 2016 देखि राष्ट्रिय स्तरको स्की प्रतियोगिता आयोजना गर्दै आएको छ। यसपटक प्रतियोगितामा 14 पुरुष 10 महिला खेलाडी सहभागी हुने जनाइएको छ। नेपालमा प्रतियोगिता हिउँ परेको मौसममा मात्र स्की प्रतियोगिता सञ्चालन हुने गरेको संघले जनाएको छ।
प्लान अनुसार चाहिँ हामी 4 दिनको, 3 दिनको ट्रेनिङ सेसन अनि 1 दिनको रेस थियो, तर स्नो कन्डिसन नमिलेकोले 2 दिनको ट्रेनिङ र एक दिन चाहिँ हामी रेस गर्नेवाला छौँ। आज चाहिँ रेस हुनेवाला छ। सो हाम्रो त जुनियर र सिनियर हुन्छ। हाम्रो मेन फोकस भने चाहिँ जुनियरमा हो, किनकि हामीले एज अ बच्चैदेखि स्की खेल्न सिकायो भने चाहिँ ठुलो भएर अब ओलम्पिकमा क्वालिफाई होस्, ठुलो इभेन्टमा होस्, सजिलो हुन्छ। बच्चैदेखि ब्यालेन्स बनाउन र स्की कन्ट्रोल गर्न सिक्छ भनेर चाहिँ मेन टार्गेट चाहिँ हामी 13 देखि 15 वर्षको बच्चाहरूलाई गरिरहेको, तर एज अ सिनियरहरू पनि हेल्प पनि गरिरहेछन् उनीहरू र एउटा कम्पिटिसनको लागि र उनीहरूलाई देखेर जुनियरहरूले सिकोस् भनेर सिनियर रेस पनि अर्गनाइज गर्दा छ। हामी कन्डिसन मिलाएर खेल्नुपर्ने एउटा स्पोर्ट्स हो होइन, जसमा कि तपाईँको स्नो कन्डिसन ठिक हुनुपर्छ, अनि तपाईँको वेदर कन्डिसनदेखि लिएर फिजिबिलिटी, एक्सेसहरू के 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 कस्तो छ सबै मिल्नुपर्ने हुन्छ नि त। अनि त्यो भएकोले अब कतै एकदम राम्रो हिउँ पऱ्यो हुन्छ तर रोड एक्सेस हुँदैन, कतै रोड एक्सेस हुन्छ तर राम्रो हिउँ पऱ्यो हुँदैन कि। अब आज यो साल चाहिँ लकिली मुस्ताङमा रोड एक्सेस पनि राम्रो छ अनि हजुरको स्नो कन्डिसन पनि राम्रो भएकाले हामीले पाँचौँ नेसनल गेम चाहिँ गर्नु लाग्छ स्कीको।
नेपाल स्की संघका सदस्य अर्जुन महर्जनले सडकहरू राम्रो भए स्कीको प्रशिक्षणमा प्रशिक्षार्थीहरू लैजान सहज हुने बताउनु भएको छ।
हामीले चाहिँ नि पहिलादेखि यो बच्चाहरू चाहिँ नि काठमाडौँ विभिन्न जिल्लाबाट खोजेर चाहिँ नि जस्तै बच्चा ल्याउनु भन्दा पनि हामी बच्चा गर्ने खालको अलि बलियो खालको हामी हिमाल क्षेत्रतिर अलि हाइटमा जानुपर्ने भनेको बलियो खालको चाहिँ हामी खोजेर चाहिँ ल्याउने पहिलादेखि नै गरिरहेको हो। अब हामीले ल्याउँदाखेरि चाहिँ एउटा दुःख के भन्दाखेरि एउटा हाईमा ल्याउनु पर्यो, रातिभरि बच्चाहरूलाई पनि बसैमा राखेर ल्याउनु पर्ने, त्यो एउटा चाहिँ असहज। त्योमा चाहिँ नि रुट अलि बाटो अलि राम्रो भयो भने होइन एकै दिनमा पुग्ने हो भने चाहिँ नि अलि सहज होला। अहिले स्की सङ्घको के छ भन्दाखेरि अब हामी हिउँ बिना स्की गर्न सक्दैन, हिउँ चाहिन्छ। अब हिउँ आयो बेला चाहिँ 3-4 दिनमा चाहिँ नि हामी तातेर चाहिँ नि अब जति छ जे छ त्यसैमा चाहिँ नि रमाएर चाहिँ नि गर्ने हो। अब हिउँ बढी नै पर्यो भने 7-8 दिन पनि ट्रेनिङ हुन्छ। अब हिउँ थोरै भयो भने 1-2 दिन गरेर चाहिँ नि हामी त्यही बच्चाहरूलाई चाहिँ नि च्याम्पियनसिपमा चाहिँ नि।
मुक्तिनाथ क्षेत्रमा स्की खेलको रौनक सुरु भएसँगै पर्यटक तथा स्थानीयवासीमा उत्साह छाएको छ। सुन्दर ढोका साथी सेवाको आयोजनामा आगामी आइतबारदेखि काठमाडौँमा राष्ट्रिय स्तरको बहिरा फुटबल प्रतियोगिता हुने भएको छ। प्रतियोगितामा 7 प्रदेशसहित 8 टिम सहभागी हुने जनाइएको छ। विजेता टोलीले 50,000 तथा उपविजेताले 40,000 रुपैयाँ पुरस्कार पाउने आयोजकले जनाएका छन्। त्यस्तै तृतीय हुने टोलीले 30,000 पुरस्कार पाउनेछन्। प्रतियोगितामा उत्कृष्ट खेलाडी, गोलकिपर, डिफेन्डर र कोचलाई जनही 5,000 नगद पुरस्कार प्रदान गरिनेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि प्रमुख समाचार पुनः एकपटक। अहिले मुलुकको सबैभन्दा प्रमुख शत्रु भ्रष्टाचार रहेको काँग्रेस सभापति गगन थापाको जिकिर। भ्रष्टाचारको आहालबाट मुलुकलाई मुक्त गर्ने संकल्पका साथ होमिन पार्टी पंक्तिलाई आह्वान। सातौं चरणको भन्सार सुधारलाई निर्यात मैत्री बनाउन सरोकारवालाहरूको जोड। निर्यातमुखी उद्योगलाई आवश्यक कच्चा पदार्थ तथा सहायक सामग्री सहज आयात सुनिश्चित गर्न आग्रह। बैतडीमा जन्ती चढेको बस दुर्घटनामा 13 जनाको मृत्यु र 34 जना घाइते। मृतकका परिवारलाई जनही 1 लाख राहत उपलब्ध गराउने प्रदेश सरकारको निर्णय। र आइतबारदेखि काठमाडौँमा राष्ट्रिय बहिरा 11 ए साइड फुटबल प्रतियोगिता आयोजना हुँदै सातौं प्रदेश सहित 8 टिमको सहभागिता रहने आयोजक साथी सेवाद्वारा जानकारी। हवस् त न्युज नेपाल टेलिभिजनको न्युज बुलेटिनबाट म राजन जयगढीलाई बिदा दिनुहोस्। अर्को समाचार बुलेटिनसहित हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। हवस् त, नमस्कार।